पेरिफेरी त्यो इन्भाइरोमेन्टमा चाहिँ रहनु पऱ्यो भनेर भन्यो होइन तिमीले चाहिँ। What about मतलब अब मलाई चाहिँ केही कुराको नलेज भयो भने मलाई चाहिँ त्यो चाहिँ मेरो लागि हो भनेर हुन्छ नि, एकदम फाइदाजनक छ भनेर थाहा पायो भनेपछि चाहिँ मलाई त्यसमा पनि इन्ट्रेस्ट लाग्न सक्छ, अनि त्यहाँबाट लभ पनि पर्न सक्छ होइन। हो, अनि त्यो पर्सपेक्टिभले के हेरेको छु, फर इक्जाम्पल होइन, अब भर्खर भर्खर बिहे गरे, बिहे एरेन्ज म्यारिज भएको छ अरे होइन, त्यहाँबाट कुरा भएर ए यो चाहिँ तेरो हुनेवाला श्रीमान हो भनेर फ्याट्याक्कै भइहाल्छ नि, हुने बित्तिकै के अरे त्यो प्रेम भइहाल्छ नि त होइन, यो आफ्नो मान्छे हो भनेर हुन्छ नि, बिस्तारै बिस्तारै अनि डेभलप हुन्छ, फ्याट्याक्कै भएर बिस्तारै बिस्तारै डेभलप हुन्छ हस्बेन्ड वाइफ पनि। त्यो नलेज छ नि त त्यहाँ, ए अब यो मेरो हो, यसबाट नै मलाई सुख मिल्छ, हस्बेन्डले अब त्यही दुवैजनाले फाइनेन्सियल, फिजिकल, इमोसनल, मेन्टल सब सपोर्ट मिल्छ, सबै त्यसरी सोच्छ नि त होइन। सो त्यसै गरी यतातिर सोच्न मिल्छ, केही नलेज छ यतातिर, ताकि I will find कि ए यो नै हो मेरो सब थोक भनेर, ए यही नै हो मेरो, मलाई सबै जे मिल्न छ यतैबाट नै मिल्छ भनेर त्यस्तो केही छ नलेजहरूतिर चाहिँ, त्यो भयो भने अझ बेटर होला कि जस्तो लाग्छ मलाई अझ।
ओके ओके, यस्तो कस्तो छ भने भर्खर अब दाइले राख्नु भएको क्वेसनमा चाहिँ I think यो यसको बारेमा मैले अलिकति सुने पनि छु अनि यसको बारेमा अलिकति I have read as well कि यसमा ठ्याक्कै हजुरले भनेको क्वेसन नहुनसक्छ, तर what comes first भन्नेवाला कुरा छ क्या।
पेरिफेरी प्लस
पहिला सुरु प्रेम भएर ज्ञान आउने हो कि त्यो चिजको ज्ञान भयो, तपाईँलाई नलेज भयो, अनि त्यसले चाहिँ प्रेम डेभलप गर्ने हो भन्नेवाला के। अनि यसमा चाहिँ क्या मजाले कसरी एनालाइसिस गर्नुभएको छ भने जो मान्छेसँग ज्ञान छ त्यो मान्छेबाट प्रेम आउँछ भन्ने चाहिँ ग्यारेन्टी हुँदैन अरे, आउन पनि सक्छ अरे, तर जो मान्छेसँग प्रेम छ त्यसबाट ज्ञान आउँछ भन्ने चाहिँ ग्यारेन्टी छ अरे कि। भर्खर बुझेको भन्न खोजेको, first no problem, you need to have both, तर फर्स्टमा सुन है के आयो भने चाहिँ स्योरली अर्को आउँछ अरे भन्नेवाला सिचुएसनमा चाहिँ फर्स्ट रिक्वायरमेन्ट is love के। ज्ञान फर्स्टमा आयो भने ज्ञानले चाहिँ प्रेम लिएर आउँदैन हो भन्न खोजेको होइन, लिएर आउँछ, ज्ञानले पनि प्रेम ल्याउन सक्यो, तर त्यो चाहिँ स्योरली भन्न सकिँदैन भन्नुहुन्छ कि। तर प्रेमले चाहिँ 100% ज्ञान लिएर आउँछ
त्यहाँको भक्ति मार्ग पनि त्यस्तै हो।
because that is in you are in so love के।
ज्ञान चाहिन्छ।
नाउ त्यो लभले नै तिमीलाई जे चिज खोज्न पर्ने, जे चिज बुझ्न पर्ने त्यो क्यापेबल बनाइदिन्छ अरे कि। तर ज्ञान छ भन्दैमा त्यो मान्छेले प्रेम विकास गर्छ भन्न चाहिँ अलिक पाइँदैन अरे कि, किनभने त्यो इगोतिर पनि जान सक्छ अरे क्या त्यो मान्छे, प्रेम विकास नगरेर मलाई थाहा छ मै हो त्यो भन्नेवाला सिचुएसनमा पनि जान सक्छ अरे। अब त्यसमा चाहिँ अलि त्यो ज्ञान कसरी पाएको, प्रज्ञावाला ज्ञान अलिकति बुझ्नेवाला लेभलको भने चाहिँ it will develop itself. दुवै चिज सँगसँगै नै आउने कुरा हो, तर यसलाई अलिकति के अरे उसले भन्नुभएको छ भन्नुहुन्छ क्या गुरुले, रमण महर्षिले, भक्ति होइन के अरे प्रेम ज्ञान की माता है भन्नुहुन्छ अरे कि। भनेको अटोमेटिकली तिमीसँग यदि लभ छ भने चाहिँ ज्ञान will itself come. So त्यही भएर अल्टिमेटली पिकमा चाहिँ तपाईँको के अरे हाम्रो स्टेजेस अफ मेडिटेसन ओर थिङहरूमा पनि they will tail कि सबभन्दा माथि चाहिँ भक्ति नै छ भन्ने नै हुन्छ क्या। तर सुरु गर्नको लागि नै चाहिँ भक्तिबाट नै एकैचोटि सुरु गऱ्यो भने चाहिँ you might get confuse यताउता यताउता भन्नेवाला सिचुएसनमा चाहिँ हामीलाई पहिला सुरु कहाँनिरबाट मान्छेलाई लाने हो भन्नेवाला सिचुएसनमा त if I am not able to love right now, एकैछिनमा मैले माया गर्न सक्दिनँ भने त त्यो वाला ठाउँमा लगेर एकैचोटि भगवान् सम्झ्यो भगवान्को कीर्तन गाऊ भन्दा अल्टिमेटली त्यो स्टार्ट गर्ने फेजमै मान्छे भएन भने चाहिँ के गर्ने भन्नेवाला सिचुएसनमा चाहिँ they try to first त्यो मान्छेलाई चाहिँ अलिक प्योर बनाउनु खोज्नुहुन्छ क्या, डुइङ सम क्याथार्सिस मेडिटेसन, अनि त्यस पछाडि चाहिँ अनि ऊ प्रेम गर्न क्यापेबल हुन्छ नि, then will start भक्ति भन्नुहुन्छ कि। अनि भक्ति पछाडि अझ भन्नुहुन्छ भक्तिभन्दा माथि पनि एउटा फेज छ भन्नुहुन्छ, that is अद्वैत। अद्वैत भनेको in bhakti what you will say is there is something other, अनि त्यसको लागि तिमीले प्रेम गर्ने अथवा भगवान् हुनुहुन्छ सुपिरियर भन्नुहुन्छ, अनि त्योभन्दा माथितिर चाहिँ you will realize there is no two self भन्नेवाला कुरै छैन, अद्वैत भन्नुहुन्छ कि द्वैत नै छैन भन्नुहुन्छ। हामीले यसो एनालाइसिस गरेको सुनेको कुराहरूमा चाहिँ अब त्यहाँनिर there might be something different as well, त्यही नै पिक पनि हुनसक्छ त्यसमा। त्यही हो हजुरले भने जस्तो यस नलेजले लभ आउन सक्यो, तर
दाइको क्वेसन चाहिँ यस्तो हो जस्तो लाग्यो, तर मलाई दाइले चाहिँ उता अघि इक्जाम्पल दिनुभयो नि होइन, दुईजना चाहिँ हस्बेन्ड वाइफ अब बन्ने भनिसके पछाडि अरेन्ज म्यारेजको केस भनौँ न, पहिले पहिले पुरानै कुरा गरौँ, त्यो पछाडि त अब यस्तो गर्नुपर्छ ल रिलेसनसिप डेभलप गर्नुपर्छ भन्ने हुन्छ होइन।
लभले नलेज चाहिँ स्योर आउनु
अनि अन्डरस्ट्यान्डिङ पनि त हुन्छ नि त दुइटैले अब यो लाइफ नै उ गर्नु छ भनेर होइन, त्यो सर्ट टाइमै हुन्छ नि त त्यो त होइन। त्यसै गरी चाहिँ अब हाम्रो यो उसको कन्टेक्समा चाहिँ के त्यस्तो छ त, त्यो हामीले चाहिँ अलि चाँडै रियलाइज हुने जस्तो
तिमीले चाहिँ कस्तो भनेपछि फिलोसफरको कुरा गर्यो क्या, फिलोसफरवाला ज्ञान भने होइन मैले चाहिँ, यो प्र्याक्टिकलवाला ज्ञान के।
प्र्याक्टिकल खाले सोध्नु भएको क्या।
ओके ओके दाइले
फिलोसफरवाला ज्ञान भयो भने त अभियसली त्यसमा त अहमता हुन्छ अनि अहङ्कार आउँछ, ए मै ज्ञानी भनेर त्यसमा चाहिँ लभ डेभलप हुन चाहिँ गाह्रो हुन्छ। त्यो चाहिँ राइट पोइन्ट हो।
ओके ओके भर्खर दिएको इक्जाम्पल जस्तो गरी जसरी एकैछिनमा लभ विकसित भइरहेको थियो यो एउटा सिनारीमा, त्यस्तै गरी
होइन, त्यो रियलाइजेसन हुन्छ नि यस्तो गर्नुपर्छ भनेर अनि गर्छ नि त्यो, त्यस्तो खाले भन्नु खोजेको जस्तो लाग्यो।
त्यही त त्यस्तोवाला लभ चाहिँ यतापट्टि आउन सक्छ कि सक्दैन भन्नु खोज्नु भएको।
अनि कसरी ल्याउने अब केही छ त्यस्तो हामीले माइन्डसेट कसरी ल्याउने भन्ने
मतलब हुन्छ नि अब मलाई ए यो मेरो लागि त एकदम इम्पोर्टेन्ट रहेछ भनेर त्यो नलेज हुन्छ नि त, स्ट्राइक गर्छ नि त, यत्तिकै त त्यतातिर लाग्दैन नि त। ल अब म किन कन्सन्ट्रेसन गर्नु त त्यसो भए होइन, म किन मतलब मलाई थटलेस बन्न छ अथवा किन भक्ति गर्न छ, ए म त यत्तिकै त गर्दिनँ, मलाई के फाइदा छ, हेर्नु त हेर्छ नि त सबले होइन।
ओहो ओके, त्यही
त्यो चाहिँ भने क्या मैले
एट्र्याक्सन के हो भन्ने जस्तो
त त्यही त त्यही त okay okay, I got it, got it, got it.
त्यो नलेज भने मैले।
त्यो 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 नलेज चाहिँ यस्तो हो दाइ, कस्तो भन्दाखेरि त्यो नलेज चाहिँ पर्टिकुलरली मैले अहिले सब कुरा मेरो जिन्दगीमा राइट भइरहेछ भने कहिले पनि सोच्दै सोच्दिनँ कि। कस्तो हो भने भनेको हजुरले अन्डरस्ट्यान्डिङ अफ लाइफ जे बनाउनु भएको छ, जिन्दगी भनेको यतिसम्म मात्र हो, योभन्दा माथि जानै सकिँदैन। The level of feelings, अब तिमी जे कुरा फिल गर्न सक्छौ, जस्तो आफूले आफूलाई सोचेको छौ, त्योवाला प्रिन्सिपलमा चाहिँ यो लाइफ बेस्ट भनेकै यही हो भन्नेवाला सिचुएसनमा छौ। तिम्रो एउटा डेफिनेसन अफ लाइफ छ, अनि त्यो डेफिनेसन अफ लाइफमा चाहिँ ठ्याक्कै त्यही लाइफ जिरहेको छौ भने चाहिँ यो कहिले आउँदै आउँदैन कि। किनभने यो चिज आउनको लागि you need to feel something is lacking inside of you.
हामीले लास्ट टाइम डिस्कस गरेको थियो नि,
अहिले मसँग केही चिज छैन भन्न पऱ्यो क्या पहिला सुरु, केही न केही बिग्रिरहेछ अथवा I am not feeling as I am suppose to feel भन्नेवाला situation आयो भने मात्र यो लभ आउँछ क्या। भनेको तपाईँलाई अहिले पनि तपाईँ गुड गुडै फिल गरिरहनु भएको छ भनेपछि चाहिँ यस्तो हो क्या, एकदमै एक्सट्रिम लेभलमा मेरो पोटेन्सियल योभन्दा बढी रहेछ, मैले योभन्दा बढी चिज थाहा पाउन सक्ने रहेछु, तर म यहीँ फसिरहेको रहेछु भन्नेवाला ऊ अघि मैले भने जस्तो फिलोसफरवाला ज्ञान आयो भने एकैछिनमा ल त्यो चिज चाहिने रहेछ भन्नेवाला अन्डरस्ट्यान्डिङ आयो अनि त्यो प्रति लभ आयो अनि माथि लाग्यो। नत्र आउनुपर्छ वैराग्य, कि त प्रज्ञा कि त वैराग्य। प्रज्ञा भनेको एकदम हायर लेभल अफ नलेज, फुस ओ या यो होइन रहेछ, योभन्दा म्याक्सिमम् के चिज के पोटेन्सियल हामीले थाहा पाउन सक्ने रहेछौँ भन्नेवाला कुराले आयो भने एउटा लभ आउन सक्यो। अर्को भनेको चाहिँ अहिले केही चिज बिग्रिरहेछ अनि you're still searching कि यहाँनिर केही भइरहेको छैन, यहाँनिर केही भइरहेको छैन, अब यो नभइरहेको चिज चाहिँ के हो भनेर तिमीले खोज्दै जाँदा चाहिँ एउटा चिज ठ्याक्कै त्यो तिमी हराइरहेको बेलामा केही ठ्याक्कै तिमीलाई उ गरिदिनेवाला चिज भेट्यो जस्तो यु त्यो चिज भेट्यो भने चाहिँ अनि त्यो प्रति प्रेम हुने हो क्या। नत्र त अब तपाईँको अहिले पनि सब चिज राइट भइरहेछ अनि यो चिज यो मैले अहिले फिल गरिरहेको भन्दा राइट हो भनेर तपाईँको दिमागलाई कन्भिन्स गराउन अलिक धेरै टाइम लाग्छ। अघि मैले भने जस्तै बुझ्यो मात्र, तर just in the superficial level, त्यो भित्र गएन, किनभने त्यसको रिक्वायरमेन्टै छैन भित्र जानुपर्ने। त्यही भएर चाहिँ भने त्यसले पछि
लास्ट टाइम डिस्कस गरेको थियो नि, म किन उसमा लाग्यो कि किन यस्तोमा इन्ट्रेस्ट लागेको भन्दा मलाई चाहिँ केही मिसिङ भएर हो कि त्यो भन्ने हो, त्यही त्यससँग रिलेटेड भयो नि त।
यस यस समथिङ लाइक that एकैछिन ल आकाङ्क्षा टिप्स गऱ्यो।
अनि क्यु चाहिँ कहिले जाने रे?